देश बनाउने युवाले नै हो। युवा शक्ति नै देशको मूल शक्ति हो। देशको भविष्य युवाकै काँधमा छ। पुराना नयाँ सबैजसो राजनीतिक दल र नेतृत्वले भन्ने यही नै हो। तर नीति निर्माणमा युवा सहभागिता र उनीहरूले के चाहेका छन् भनेर धेरैले सोधीखोजी गर्दैनन्। मधेस प्रदेशका युवाहरूको गुनासो यस्तै छ। टेकपानाले आयोजना गरेको डिजिटल युवा संवादको क्रममा युवाहरूले अहिलेसम्म मधेस किन पछाडि पर्यो र अबको नेतृत्वले के गर्नु पर्ला भन्ने सुझाव दिएका छन्। उनीहरूका केही अपेक्षा पनि छन्। चुनाव नजिकिँदै जाँदा केही उम्मेद्वारहरूले युवाको माग पूरा गर्ने आश्वासन दिए पनि आफूहरू ढुक्क नभएको मधेसका युवाहरूको भनाइ छ। संवादको क्रममा महोत्तरीका विद्यार्थी दीपक मण्डलले आफूले नागरिकता लिन समस्या भोगेकोदेखि विद्यालय जान बाटो राम्रो नभएको गुनासो गरेका छन्।
त्यो कागज बिना नै हुनुपर्ने कामहरूलाई पनि त्यो ढिलासुस्ती गरेर यताउता फसाएर त्यहाँ चाहिँ त्यो पैसाको चक्करले गर्दा त्यो हामीलाई शास्ति भोग्नु परेको हुन्छ त्यहाँ। अनि मलाई त्यो बाध्यतापूर्वक दिनु पर्यो, किनकि मलाई त्यहाँ अरू ठाउँमा फर्म भर्नुपर्ने थियो त्यो पढाइको सिलसिलामा। बाटोघाटो राम्रो नहुँदाखेरि 3-4 पटकसम्म त हामीहरू त्यो हिलोमा पनि खसेका छौँ। आधारभूत विद्यालयहरू छैन, एउटा दुईवटा शिक्षकहरू मात्रै छ। त्यो पुरै पढाइ पनि, पुरै सब्जेक्ट पढाइ पनि हुँदैन, त्यो प्रब्लमहरू छ।
त्यसैगरी लाहान घर भई हाल जनकपुर बस्ने कानुनका विद्यार्थी तथा निजी विद्यालयका शिक्षक विकास प्रेममयले सरकारी कार्यालयहरू नागरिक मैत्री नभएको, सेवा लिने क्रममा प्रविधिमा पछाडि परेका स्थानीयहरू ठगिने र समस्यामा पर्ने गरेको गुनासो गरेका छन्।
अलिकता डिजिटलाइजेसन पनि जुन भएको छ हाम्रो, जस्तै कि पासपोर्ट अलिकता अनलाइनबाट गर्दाखेरि या राष्ट्रिय परिचय पत्र अनलाइनबाट गर्दाखेरि पनि ठगिने भनेको यिनीहरू निमुखा नै हो। फेरि अनलाइन उहाँसँग मोबाइल छन्, आफूले पनि त्यहाँबाट गर्न सकिन्छ तर गर्दैनन्। यहाँ बाहिर जुन एजेन्टहरू हुन्छन्, यो फोटोकपी सोपहरू भएको हुन्छन्, त्यहाँबाट 100 रुपियाँ 200 रुपियाँ तिरेर या अरू मेरो काम छिटो भइदियोस्, म पासपोर्ट बनाउन सकोस् या राष्ट्रिय परिचय पत्र भइदिइहाल्यो भने म ब्याङ्क एकाउन्ट खोल्न पाओस्, त्यो यिनीहरू ठगेको पनि छ। त्यही निमुखा अलिकता जो नबुझ्ने त्यस्ता मान्छेहरू सेवाग्राहीहरू अहिले सरकारी कार्यालयहरूमा ठगेको जस्तो म हेरेको छु र देखेको छु।
छलफलकै क्रममा धनुषाका चन्दन कुमार चौधरीले देशकै राजधानीमा रहेको त्रिभुवन विश्वविद्यालयका सेवा लिन झन्झट भोग्नु परेको र यसले नै देशको समग्र अवस्था देखाउने तर्क गरेका छन्।
यो टियुमा ट्रान्सक्रिप्ट लिनलाई अनलाइन फर्म भरिन्छ। तपाईँले नै भर्नुभयो अथवा विद्यार्थी स्वयंले नै भरेको हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि विद्यार्थी फेरि लिन चाहिँ आफै जानुपर्छ। त्यहाँ जाने, त्यहाँ एउटा ढोकामा कुरेर बस्नु पर्यो, केही त्यसको लागि केही मिस्टेक भएछ अथवा केही कारणले तपाईँलाई कुनै पैसा बुझाउनु पर्यो भने लाइनमा 3 घन्टा 4 घन्टाको लाइन समेत बस्नु परेको छ। अनि त्यो 200-250 रुपियाँ तिर्नलाई चाहिँ बस्नुपर्ने। 20-25 मिनटमा कागज पाउने ठाउँमा हामीलाई 3-4 घन्टा लाग्ने एउटा समय देखियो, 3-4 घन्टा लाग्ने भयो। त्यही कुरालाई डिजिटलाइज गरेर 2 मिनटमा तिर्न सकिन्छ भने क्युआर कोड 3-4 ठाउँमा लगाइदिने र त्यसमा स्टुडेन्ट डिटेल अब यस्तो ई सेवाबाट मात्रै तिर्ने गरी तिर्न मिल्ने गरी बनाइदिन सकिन्छ। तर त्यसो नगरेर यो फिजिकली पैसा त्यहाँ बुझाउने एउटा व्यवस्था रहेको छ, हजुरहरूलाई सबैलाई थाहा होला। त्यहाँका ट्रान्सक्रिप्टलाई कुरियर गरेर पनि घर घरमा पनि पुर्याउन सकिन्छ, बरु 100 रुपियाँ एक्स्ट्रा चार्ज लिने। बारा, पर्सा, रौतहट अनि धनुषा, सिरा, सप्तरी, विराटनगरका विद्यार्थी साथीहरूले काठमाडौँ जानु पर्यो, एक दिन त्यहाँ गएर बस्नु पर्यो, फेरि त्यहाँ डकुमेन्ट लिएर फेरि फर्किनु पर्यो, बस भाडा, त्यहाँको बसाइ ससाइको सबै खर्चले गर्दाखेरि विद्यार्थीहरू एकदम एउटा यो जुन एउटा सिस्टम छ त्यसले गर्दाखेरि धेरै नै निराश बनाएको छ हामी सबैलाई, युवाहरूलाई।
चुनाव नजिकिएसँगै मत माग्न उम्मेद्वारहरू गाउँ गाउँमा पुग्न थालेका छन् र विभिन्न आश्वासन पनि दिन थालेका छन्। सप्तरीको राजविराज बस्ने इन्जिनियरिङका विद्यार्थी जया देवले मत माग्न आउने उम्मेद्वारले भौतिक विकासका मात्रै कुरा गर्दा बालिका, विद्यार्थी, महिला लगायतका समस्या र सामाजिक विकृति ओझेलमा परिरहेको बताइन्।
प्रब्लम मेन के छ सोसाइटीमा त्यसलाई बाहिर ल्याउनु पर्ने मलाई जस्तो लाग्छ। जुन राइटहरू हुन्छ नि, अब फर इक्जाम्पल म जुन सोसाइटीमा बसिरहेको छु यहाँ रेप भए पनि कुनै ठुलो कुरा होइन, स्कुलमा केही पनि नराम्रो भइरहेछ भने त्यो पनि कुनै ठुलो कुरा होइन, पैसा दिएर ठुलो मान्छे छ भने त्यो चेन्ज भइन्छ, जो ठुलो पोजिसनमा छ। यो कुराहरू रुलहरू स्ट्रङ बनाउनु पर्यो। मेरो चाहिँ मेन मोटिभ के हो कि रुलहरू यस्तो स्ट्रङ बनाउनु पर्यो कि त्यो रुलको एगेन्स्ट जाने बित्तिकै तुरन्त लागोस् क्या, त्यो मान्छे डराओस्, फेरि त्यो गल्ती गर्नलाई। मेरो चाहिँ यस्तो छ, यो नर्मल, यो डेभलपमेन्ट, यो त्यो त्यो त भइरहेको हुन्छ, पुरै जिन्दगी बित्छौँ हामी, मर्छौँ, अर्को मान्छे आउँछ, फेरि डेभलपमेन्ट रोड टुटिरहेको हुन्छ, बनिरहेको हुन्छ। तर एउटा यस्तो रुल लगाओस् कि मान्छे सोसाइटीमा हिँड्दा सेफ होस्, कोही जाँदा कोही बोल्दा कसैलाई डर नहोस्। मेरो चाहिँ यस्तो भावनाहरू छ कि योहरूप्रति अलि बढी पावर जाओस् होइन, यो डेभलपमेन्ट, यो नागरिकता, पासपोर्ट योहरू भइरहेको हुन्छ, यो हामीले आज पनि भोलि पनि जहिले पनि गरिरहेको हुन्छ।
विकृति हटाउनु त परेको कुरा, सुधार चाहने युवाहरूलाई पनि गाह्रो भइरहेको गुनासो डिजिटल युवा संवादमा उठेको छ। बाराका युवा नन्दलाल सहनी र सिमरौनगढका गुड्डु कुमार कुशवाहाले मधेसमा परिवर्तनको लागि आवाज उठाउने युवालाई विभिन्न समूहबाट धम्की आउने गरेको गुनासो गरेका छन्।
मधेसमा युवाको मौनता एउटा ठुलो समस्या रहेको छ। जस्तै अन्याय हुन्छ तर युवा चुप बस्छ, अवसर खोसिन्छ तर युवा चुप बस्छ, अपमान हुन्छ तर युवा चुप बस्छ, भ्रष्टाचार हुन्छ तर युवा चुप बस्छ, आपराधिक घटना हुन्छ तर युवा चुप बस्छ। किनभने बोल्यो भने समस्या बढ्छ, चुप लाग्यो भने जीवन चल्छ भन्ने विचार अहिले पनि तराई मधेसमा जडा गाडेर बसेको छ। अहिले पनि मधेसमा उमेर हेरेर बुद्धि यहाँ नाप्छन्, जात थर पहुँच हेरेर अवसर बाँड्छन्, अनि आज्ञाकारी भयो भने असल मान्छन्, प्रश्न गर्यो भने युवालाई बिग्रिएको वा पागल पनि भन्छन्। अहिले पनि यो मधेसमा छ। अलि कम पढे लेखेका मान्छे बोल्यो भने अहिले पनि हाम्रोतिर त्यो समाजले त्यसलाई त्यो पागल छ, त्यसले केही थाहा छैन, बिग्रिएको छैन, यो प्रवृत्ति अहिले पनि हाम्रोतिर छ।
शनिबारको दिन हामी यो गर्छौँ, सरसफाइ कार्यक्रम राख्छौँ। अनि यस्तो गर्दा गर्दै एउटा नेताले आएर मलाई भनिरहेछ कि यो सरसफाइ कार्यक्रम बन्द गरिदेऊ तिमीहरू, यो आउन थाल्यो चुनाव, अनि चुनावमा अब हामीहरूले के भनेर माग्नु पर्यो भोट चाहिँ, यो त अब त उनीहरूको भयो। त मैले उहाँलाई जवाब दियो कि तपाईँ यो कुरा म यो सोसल मिडियामा राखिदिइरहेको छु, अनि तपाईँ त भन्नु भइरहेको थियो कि म थुन्नामा थुनु आउँछु, तिमीलाई यो गर्छु त्यो गर्छु, तिम्रो भविष्य नै म खाइहाल्छु। गाउँको पनि 5-6 जना मान्छेहरू बसाएर मलाई सम्झाउनु भयो अनि भन्नुभयो कि त्यो भिडियो डिलिट गरिदेऊ कि नहाल, अनि उहाँले अरू चोटिबाट त्यस्तो गर्दैन।
त्यसैगरी सर्लाहीकी रिना मगरले मधेसमा अबको नेतृत्वले राजनीतिक सहिष्णुतासहितको विकासलाई ध्यान दिनुपर्नेमा जोड दिएकी छिन्।
विकास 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 मात्रै भनेको छ। विकास भन्ने बित्तिकै हाम्रो मानसपटलमा चाहिँ के छ भन्दाखेरि यो बाटोघाटो, खोला नाला, के अरे नाला निर्माण, त्यसपछि अब भौतिक संरचनाहरू भनौँ न हामीहरू, त्यो मात्रै हामी हेर्छौँ देख्छौँ कि, तर हामी समविकास भनेर चाहिँ हामी बुझ्दैनौँ। हामीसँग मध्य प्रदेशको सवालमा हेर्नुहोस् त, धार्मिक सहिष्णुताको विकास खोइ, महिलामा समविकास भनेर हामीलाई महिला सशक्तिकरणको लागि के चाहिँ छ, त्यसमा पनि ठोस अब विकास चाहिएको छ। भौतिक संरचना गरेर मात्रै त्यसलाई मात्रै विकास भन्न मिल्छ र? ए मध्य प्रदेशमा हेर्ने हो भने यहाँ तपाईँको अब मलङ्गवादेखि लिएर हरेक ठाउँमा दीपावलीदेखि लिएर छठ जेसुकै होस् कि मूर्ति सेलाउनलाई पनि लाँदाखेरिको हामीसँग आत्मीयता भावनात्मक विकासै छैन अहिलेसम्म। अनि हामीले जब आत्मीयता विकास छैन, हामीसँग धार्मिक सहिष्णुताको विकास छैन, अनि हामी भौतिक संरचना मात्रै ठुलो भवन खालि बाटोघाटोलाई मात्रै हामी विकास भन्छौँ। अब हामीलाई चाहिएको सहिष्णुताको विकास पनि चाहिएको छ।
अबको नेतृत्वसँगको अपेक्षाको सन्दर्भमा लहान घर भई हाल जनकपुर बस्ने कानुनका विद्यार्थी तथा निजी विद्यालयका शिक्षक विकास प्रेममयले यस्तो विचार राखेका छन्।
मध्य प्रदेशबाट के अपेक्षा चाहन्छु भने, कस्तो नीति चाहन्छु भने यो प्रदेशको संरचनालाई र प्रदेशको स्वायत्ततालाई अझै गम्भीर रूपले हेरोस् र प्रदेशलाई अझै अधिकार दियोस्। केन्द्र सरकारबाट पनि प्रदेश वाइज एउटा ठुलो स्कुलहरू जस्तै कि कालिका मान विज्ञान बुटवलमा छन्, त्यस्तै 8000 क्यापेसिटीका या के भन्छ नगरपालिकाको हिसाबले गर्ने हो कि जिल्लाको हिसाबले गर्ने हो, किनभने मधेस पनि अहिलेसम्म पनि साक्षर भएको छैन। सात प्रदेशमध्ये मध्य प्रदेश अहिले पनि पछाडि नै छन्। त्यो शिक्षाको सन्दर्भमा केन्द्र सरकारले के गर्ने हो त्यसको नीति बनाउने, सेन्ट्रल गभर्मेन्टको एउटा प्रदेश वाइज हस्पिटल होस् जहाँ कि मुटु रोगदेखि लिएर मृगौलादेखि लिएर विभिन्न किसिमका अर्ग्यान्स फेलुअरका रोगहरू विभिन्न किसिमको ट्रान्सफर नहोस्, जानु पाओस्, काठमाडौँ नजानु पाओस्, कर्णालीका मान्छे कर्णालीकै सुर्खेतमा त्यस्ता प्रदेशले निर्माण गरिदिएका विशाल हस्पिटलमा इलाज गर्न पाओस् र मध्य प्रदेशमा पनि त्यस्ता केन्द्रले बनाइदिएका हस्पिटलमा इलाज गर्न पाओस्। र कृषिका सन्दर्भमा व्यक्ति कृषि नहोस्। अब 2 कट्ठा खेत छ, कसैको 4 कट्ठा खेत छ, कसैको 1 बिघा खेत छ, व्यक्तिले आफ्नो बलबुतामा कृषि गरिरहेको छ होइन। यो कृषिभित्रमा पनि नगरपालिकाले कृषि जमिनहरूलाई एकीकरण गरेर एकमुष्ट सङ्गोलमा कृषि होस् र सङ्गोलमा उत्पादन होस्।